हेलो सबैजना, नमस्ते। को आउनुभयो आज फेरि टिभीमा, फेसबुक पेजमा को आउनुभयो? गोमा म्याम आउनुभयो। साथी भन्दा पनि हुन्छ भनेको थिएँ नि मैले है। क्लास 1 को सेरोफेरोको लागि आज म फेरि आएको छु। आज फेरि हामी, तपाईँ अनि हामी मिलेर सेरोफेरो पढ्ने, जान्ने, सिक्ने, बुझ्ने है मिलिमिली। फर्स्टमा चाहिँ आज सबैभन्दा पहिला चाहिँ रिभिजन गरौँ है त। हजुरहरूलाई थाहा छ अस्तिको क्लासमा हामीले के पढेको? के पढेको? प्रत्याशी हजुरलाई थाहा छ? याद छ? भन्नुहोस् त। ईशान हजुरलाई याद छ? गुड, अल अफ you हो। अरूले पनि कतिजनाले भनिरहनु भएको छ, रोचक, अतुल्य, सबैजनाले भनेको सुनिरहेको छु। हाम्रो पहिरनको बारेमा पढेको हो नि है अस्तिको क्लासमा। हेर्नुहोस् त आज मेरो पहिरन के छ? यो टी सर्ट हो, मुनि मैले प्यान्ट लगाएको छु। कुन कलरको छ, कुन रङको छ मेरो टी सर्ट हेर्नुहोस् त। मेरो टी सर्टको त टाँक पनि छ। हजुरहरूले के लगाउनु भएको छ आज? मामुले के लगाउनु भएको छ घरमा? बाबाले के लगाउनु भएको होला? दिदीले के लगाउनु भएको होला? अस्तिको क्लासमा हामीले पहिरन, हाम्रो पहिरनको बारेमा कुरा गरेको थियौँ। साडी, धोती, दौरा, सुरुवाल, फ्रक, लेहेङ्गा, टोपी, पन्जा, मोजा सबै हाम्रो पहिरन हो भनेको थिएँ नि मैले है। हो हो नि। रिदम के भन्दै हुनुहुन्छ? भिडियो बनाएर पठाउनु भएको छ लुगाहरूको बारेमा? ठिक छ, हामी यहाँ देखाइदिन्छौँ नि हजुरको भिडियो पनि। अब चाहिँ हामी के गर्ने भने नि, अस्तिकै रिभिजनमा म एउटा राइम्स सुनाउँछु है हजुरहरूलाई। अस्तिको दिन पनि गाएको थियौँ हामीले, आज पनि गाउने है त राइम्स मिली मिली। एउटा कुरा सोध्न मन लाग्यो हजुरहरूलाई, मैले राष्ट्रिय पोसाक भनेको थिएँ नि, के होला भन्नुहोस् त हाम्रो राष्ट्रिय पोसाक? हाम्रो पहिरन पढ्दाखेरि मैले राष्ट्रिय पोसाक भनेर कुरा गरेको थिएँ नि, के हो? साथी पनि ल्याएको थिएँ मैले, सम्झिनुहोस्। ढाका टोपी लाएर, सिरैमा ढाका टोपी अनि दौरा सुरुवाल लाएर मेरो साथी आउनु भएको थियो नि लास्ट क्लासमा, अस्तिको क्लासमा, अस्तिको कक्षामा। हो, दौरा सुरुवाल ढाका टोपी चाहिँ हाम्रो राष्ट्रिय पोसाक हो, हो नि है। ल, एउटा अस्ति नै अस्तिको क्लास, हजुर हो, अस्तिको क्लासमा मैले सिकाएको थिएँ, त्यही गीत आज फेरि सिकाउँछु, सबैजना मिली मिली गाउने है। हेर्नुहोस् है त। साडी चोलो लाएर, साडी चोलो लाएर आमा माइत जानुभो, आमा माइत जानुभो, कोट पाइट ढाका टोपी बाबाले नि लाउनु भो। फेरि है त। साडी चोलो लाएर, साडी चोलो लाएर आमा माइत जानुभो, कोट पाइट ढाका टोपी बाबाले नि लाउनु भो। के के आयो यसमा हेर्नुहोस् त। साडी, चोलो, कोट, प्यान्ट अनि ढाका टोपी। अब अर्को एउटा प्याराग्राफ सुनाउँछु है त, अर्को अनुच्छेद। फरिया लगाई बहिनी नाच्न थालिन् छमछमी। मलाई त नाच्नै आउँदैन। फरिया लगाई बहिनी नाच्न थालिन् छमछमी, दौरा सुरुवाल लगाएर भाइ घुम्यो फनफनी। के के आयो यसमा? फरिया, दौरा सुरुवाल है। अब अर्को है त। गुन्यु चोलो लाएर हजुर आमा बस्नुभयो, गुन्यु चोलो लाएर हजुर आमा बस्नुभयो, धोती लगाई दिदीले नि पटुकालाई कस्नुभयो। के के आयो यसमा? गुन्यु, भन्नुहोस् त, भन्नुहोस् प्रतीक, रोचक भन्नुहोस् त, चोलो, अनि अर्को के आयो यसमा?
धोती। गुड है। अब अर्को है त। कति राम्रो सुहाएको इष्टकोट काकाको, कति राम्रो सुहाएको इष्टकोट काकाको, काकीसँग झनै राम्रो पछ्यौरी छ ढाकाको। के के आयो यसमा? इष्टकोट अनि पछ्यौरी। इष्टकोट भनेर मैले अस्ति मेरो साथीले लगाएर आउनु भएको देखाएको थिएँ नि है। यहाँ खल्ती पनि हुन्छ, गोजी पनि हुन्छ अनि ताक पनि हुन्छ है। कति राम्रो सुहाएको इष्टकोट काकाको, काकीसँग झनै राम्रो पछ्यौरी छ ढाकाको। पछ्यौरी भनेको ओढ्नी पनि भन्नुहुन्छ है। कति ठाउँमा त्यो बर्को पनि भन्नुहुन्छ। जाडोमा टक्क ओढिन्छ नि है। कतिजनाले पछ्यौरी भन्नुहुन्छ, कतिले ओढ्नी भन्नुहुन्छ, कतिले चाहिँ बर्को पनि भन्नुहुन्छ है। धेरै नाम छ नि त। जान्नुभयो हजुरहरूले? यो त रिभिजन क्लास मात्र गरेको हो मैले। मैले हजुरहरूलाई भनेको थिएँ नि अस्तिको क्लासमा, हजुरहरू यस्तै आफ्नो घर परिवार फ्यामिली मेम्बर्स हुन्छ नि, घरको सदस्यहरू को को, बाबा, मम्मी, हजुरबुवा, हजुरआमा, काका, काकी, दिदी, भाइ, सबैजनाले कस्तो खालको पहिरन लगाउनु हुँदो रहेछ त याद गर्नुहोस् है। नाम भनेर मलाई भिडियो बनाएर पठाउँदा पनि हुन्छ, टिभीमा देखाइदिन्छु म। गुड। ल अब चाहिँ आजको त्यही विषय त सेरोफेरो हो है। आजको शीर्षक चाहिँ के पढ्ने होला त? हो, अब आजको शीर्षक चाहिँ हाम्रो के होला त? हाम्रो बानी। एकचोटि स्क्रिनमा हेर्नुहोस् त, हाम्रो बानी। बानी भनेको के होला त? अब बानी भनेको के होला? हामी हरेक दिन के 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 काम गरिरहेको हुन्छौँ नि है। हामी कति थरी काम गरेको हुन्छौँ नि हरेक दिन। बानी हो नि त। कसैको खराब बानी हुन्छ, कसैको राम्रो बानी हुन्छ। हामीले चाहिँ राम्रो बानी बसाल्नुपर्छ। अब जस्तै हेर्नुहोस् त, मेरो बानीको बारेमा म भनौँ, मेरो बानी बिहान 5 बजे उठ्ने बानी छ मेरो। त्यसपछि शौचालय जाने बानी छ मेरो। त्यसपछि म हात मुख धुन्छु, दाँत माझ्छु अनि योगा गर्छु। योगा गर्ने बानी छ मेरो। त्यसपछि आफ्नो खाट आफै चिटिक्क मिलाउने बानी छ मेरो। बेलुका सुतेको खाट हुन्छ नि, तन्ना चिटिक्क मिलाउने, सिरानी टक्क ठाउँमा राख्ने, ब्ल्याङ्केट पट्याएर राख्ने बानी छ मेरो। अनि आफ्नो कोठा बढार्ने, त्यस्तो बानी छ मेरो। हजुरहरूको बानी कस्तो छ? अब कसको बानी राम्रो छैन, आजदेखि सुधार्नुपर्छ है, सुधार्नुपर्छ नि। अब हेर्नुहोस् है त, हजुरहरूको बानी, त्यसपछि सबैको बानी, हजुरहरूको मात्र होइन सबैको चाहिँ राम्रो बानी हुनुपर्छ। स्क्रिनमा हेर्नुहोस् त, म हजुरहरूलाई राम्रो राम्रो बानीहरूको बारेमा भन्छु है त आज। यो बानी चाहिँ हजुरहरूसँग पनि हुनु पर्यो, यस्तै बानी गर्नु पर्यो। हुन्छ? मैले भनेको मान्नुहुन्छ नि है? कस्तो ज्ञानी हुनुहुन्छ, मलाई कस्तो धेरै माया गर्नुहुन्छ, मलाई फोन पनि गर्नुहुन्छ कतिजनाले, कस्तो माया गर्नुभएको मलाई। मैले भनेको मान्नुहुन्छ नि त नि हजुरहरू। ल हेर्नुहोस् है त, स्क्रिनमा हेर्नुहोस् त, पिक्चर हेर्नुहोस् त, के देख्नुभयो? के देख्नुभयो? अतुल्या, आरफ, के देख्नुभयो हजुरले? हेर्नुहोस् त, त्यहाँ त एकजना केटा हात धोइरहेको रहेछ, हात धोइरहेको रहेछ। साबुन पानी युज गरेर हात धोइरहनु भएको रहेछ। साबुन पानी प्रयोग गरेर हात धुने राम्रो बानी हो। हामीले सधैँ साबुन पानीले मिची मिची हात धुनुपर्छ।
त्यसपछि अर्को हेर्नुहोस् त के होला? के देख्नुभयो? के देख्नुभयो? शौचालय। शौचालय। हजुरहरूले टोयलेट पनि भन्नुहुन्छ, कतिले कतिले वासरुम पनि भन्नुहुन्छ, कतिले रेस्ट रुम पनि भन्नुहुन्छ। हामीले चाहिँ यसलाई शौचालय भन्छौँ है। शौचालय, चर्पी भने पनि हुन्छ। हेर्नुहोस् त, शौचालय। शौचालय प्रयोग गरेपछि पानी हाल्ने बानी गर्नुपर्छ। हेर्नुहोस् त, शौचालय प्रयोग गर्नुहुन्छ नि, त्यसपछि आफूले प्रयोग गरिसकेपछि पानी हाल्ने बानी गर्नुपर्छ। फ्लस गर्नुपर्छ कि फ्लस नगरिकन हजुरहरू वासरुम, टोयलेट, अझ रेस्ट रुम के भन्नुहुन्छ हजुरहरू, शौचालय, त्यहाँ गएर हजुरले शौचालय प्रयोग गरेपछि सधैँ फ्लस गर्नुपर्छ, सधैँ पानी हाल्नुपर्छ त्यहाँ है। फोहोर बनाउनु हुँदैन नि त। कस्तो ज्ञानी, बुझ्नुभयो नि है। सधैँ शौचालय गए प्रयोग गरिसकेपछि चाहिँ के गर्नुहुन्छ हजुरहरूले? पानी हाल्ने बानी गर्नुहुन्छ। गुड। हामीले शौचालय प्रयोग गरिसकेपछि पानी हाल्ने बानी गर्नुपर्छ। अर्को पिक्चर के होला त्यहाँ हेर्नुहोस् त। ओहो, नु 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 नुहाई नुहाई के भन्नुहुन्छ हजुरहरू? नुहाई नुहाई गरिरहनु भएको रहेछ है। हामीले दिनहुँ नुहाउने बानी गर्नुपर्छ। गर्मी छ नि त अहिले त झनै है, पसिना आउँछ, जिउबाट नराम्रो गन्ध पनि आउन सक्छ नि त। त्यही भएर फ्रेस पनि भइन्छ, ताजा पनि फिल हुन्छ नि हामीलाई। त्यसकारण दिनहुँ नुहाउने बानी गर्नुपर्छ। बुझ्नुभयो? नुहाउन मन पर्दैन? नुहाउनु पर्छ नि। कसैलाई त कस्तो मजा आउँछ पानीमा सावरबाट सर्र नुहाउनलाई, बाटामा बसेर नुहाउनुहुन्छ कोही कोही है। मलाई पनि कस्तो मनपर्छ नुहाउन, म त दिनकै नुहाउँछु, मेरो दिनकै नुहाउने बानी छ। हजुरहरू पनि नुहाउने बानी बसाल्नुहोस् है। अब अर्को के होला? ओहो, उहाँ त कुच्चो लगाउँदै हुनुहुँदो रहेछ। कस्तो राम्रो बानी, कति राम्रो बानी हेर्नुहोस् त, उहाँको कति राम्रो बानी, कुचो लगाउँदै हुनुहुँदो रहेछ। हो, आफ्नो वरिपरि सफा राख्ने बानी गर्नुपर्छ। सफा राख्ने वरिपरि, आफ्नो रुम, आफ्नो घर, आफ्नो आँगन, आफ्नो कोठा सबै सफा गर्नुपर्छ। कुचो लगाउने बानी गर्नुपर्छ। आफ्नो वरपर सफा गर्ने बानी बसाल्नुपर्छ। त्यसपछि अर्को के होला? ओहो, कस्तो राम्रो बानी। उहाँले त फोहोर लगेर डस्टबिनमा हालिरहनु भएको छ। राम्रो बानी हो कि होइन? कि फोहोर यता पनि फाल्ने, उता पनि फाल्ने, यता पनि फाल्ने, अनि फोहोरमै सुत्ने, फोहोरमै बस्ने, फोहोरमै नाच्ने हो त? होइन, बिल्कुल होइन। हेर्नुहोस् त, फोहोर लगेर डस्टबिनमा फोहोर हाल्ने बानी गर्नुपर्छ। कहिलेकाहीँ छ नि हजुरहरू बाहिर घुम्न जानुहुन्छ नि है, अनि मामुले चक्लेट बिस्किट के के किनिदिनुहुन्छ, अनि खाएर त्यसको खोल रोडमा फाल्ने बानी छ? छ? खराब बानी रहेछ, राम्रो बानी होइन। सकेसम्म डस्टबिन खोजेर हाल्नुहोस्। डस्टबिन भेट्नु भएन भने के गर्ने? के गर्ने इशान? हजुर, गुड। त्यो चाहिँ आफ्नै ब्यागमा हालेर ल्याउने अनि आफ्नो घरको डस्टबिनमा हाल्ने। ठिक इशान, ठिक। कस्तो राम्रो बानी इशानको। प्रत्युषाको पनि त्यस्तै बानी छ। कस्तो राम्रो बानी, गुड गर्ल, गुड बोय, कस्तो राम्रो। म त एकदम खुसी भएँ है। ल, अब तपाईँहरूको बानी चाहिँ कस्तो होला त? बिहान कतिखेर उठ्ने बानी छ? ढिला उठ्ने बानी छ? राम्रो बानी होइन, छिट्टै उठ्ने बानी गर्नुपर्छ। ब्रस, दाँत माझ्ने, कतिचोटि दाँत माझ्ने बानी छ? एकपल्ट, दुईपल्ट माझ्ने बानी गर्नुपर्छ। बिहान अनि बेलुका खाना खाइसकेपछि, सुत्नु अघि दाँत माझ्ने बानी बसाल्नुपर्छ। त्यसपछि नुहाउने बानी छ कि छैन? नुहाउने बानी पनि गर्नुहोस्। अनि उठिसकेपछि आफ्नो खाट बिस्तारा भन्छ नि, त्यत्तिकै छोड्ने बानी छ होला हो? राम्रो बानी होइन। आफू सुतेको खाट टक्क मिलाउने बानी गर्नुपर्छ है। ल है त, अब म के गर्छु थाहा छ? यहाँ चाहिँ म बोर्डमा हजुरहरूलाई दुईटा कोठा देखाउँछु। हजुरहरू हेर्नुहोस् है, कस्तो कस्तो खालको कोठा देखाउँदो रहेछु। हेर्नुहोस् त। ओहो, कस्तो भद्रकुल कोठा। मलाई त टाउको दुख्यो, लुगा पनि कहाँ कहाँ फालेको, खाटमा पनि लुगा, भुइँमा पनि लुगा, कति फोहोर कोठा। मन पर्यो हजुरलाई? ओहो, मलाई त टाउको दुख्यो यस्तो कोठा देखेर। मन पर्यो? मन परेन मलाई। अब अर्को कोठा हेरौँ है त। आहा, कति राम्रो कोठा, कति सफा कोठा, खाट पनि कस्तो चिटिक्क मिलाएको हेर्नुहोस् न, सिरानी पनि चिटिक्क पारेर मिलाएको रहेछ, ब्ल्याङ्केट पनि पट्याएर राख्नु भएको रहेछ, भुइँमा पनि केही रहेनछ, कति सफा कोठा। मलाई त यो कोठा पो मन पर्यो त, मलाई त यो कोठामा गएर सुत्न मन लाग्यो। हजुरलाई कुन कोठा मन पर्यो? फर्स्टको कोठा, पहिला कोठा मन पर्यो कि दोस्रो कोठा मन पर्यो? पहिलो कोठा मन पर्यो? होइन नि है, त्यस्तो भद्रको कोठा, फोहोर कोठा पनि राम्रो हुन्छ त हुँदैन। दोस्रो कोठा हेर्नुहोस् त, हामीले पनि यस्तै आफ्नो कोठा सफा राख्ने बानी बसाल्नुपर्छ, नत्र त तपाईँको घरमा आउनु भएको कसैलाई पनि मन पर्दैन, टाउको दुख्छ, मामुलाई पनि टाउको दुख्छ, नाना लुगा त्यहीँ फालेको छ, जुत्ता त्यहीँ छ, किताब त्यहीँ छ, खाट मिलाएको छैन, कति मन पर्दैन है। त्यसैले आफ्नो कोठा, आफ्नो खाट, आफ्नो तन्ना टक्क मिलाउने, ब्ल्याङ्केट पट्याएर राख्ने, सिरानी टक्क ठाउँमा राख्ने बानी बसाल्नुपर्छ है। अब के गर्ने थाहा छ? अब चाहिँ म के गर्ने होला, के गर्ने होला? अहिले हामी सबैजना घरमै छौँ नि है, कतै पनि गएको छैनौँ, सबैजना घरमै छौँ। अनि सबैजनालाई थाहा छ हामीले आजभोलि धेरैचोटि हात धुनुपर्छ भन्ने थाहा छ नि है, हात धेरै धुनुपर्छ। एउटा कुरा भनौँ, हजुरहरू एक घन्टामा एकचोटि हात धुने बानी बसाल्नुहोस् है। अहिले त घरमै हुनुहुन्छ, पानी पनि छ, साबुन पनि छ, के गर्ने? घन्टाको एक घन्टामा एकचोटि आफ्नो हात धुने। अब हात धुँदै धुँदै गर्दा के गीत गाउने सिकाइदिन्छु ल म, सिकाइदिउँ? कस्तो रमाइलो छ हेर्नुहोस् है त। मसँग त्यो अहिले पानी पनि छैन, साबुन पनि छैन, त्यही भएर म सेनिटाइजर युज गर्छु है। हेर्नुहोस् है त। यस्तो अब हजुरहरूले चाहिँ साबुन पानी युज गर्ने। ल म हजुरहरूलाई हात धुँदा गाउने गीत भन्छु ल है त। साबुन पानीले हो, साबुन पानीले, साबुन पानीले हो, साबुन पानीले, मिची मिची हात धोऊ साबुन पानीले, मिची मिची हात धोऊ साबुन पानीले। यसरी चाहिँ 30देखि 40 सेकेन्डसम्म आफ्नो हातमा चाहिँ मजाले यस्तो काप कापमा हेर्नुहोस् त, यसरी धुने, यस्तो गर्ने, यस्तो गर्ने। अनि यो फिङ्गरमा पनि हुनसक्छ नि, यो औँलामा पनि कीटाणु हुनसक्छ नि। यसरी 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 हात धुनुपर्छ। साबुन पानीले हो, साबुन पानीले, मिची मिची हात धोऊ साबुन पानीले। अनि अर्को, चर्पी गई हात धुने साबुन पानीले। चर्पी भनेको के भनेको थिएँ अघि मैले?
टोयलेट भन्नुहुन्छ है कतिजनाले, वासरुम पनि भन्नुहुन्छ, रेस्ट रुम पनि भन्नुहुन्छ, शौचालय पनि भन्न मिल्छ, चर्पी पनि भन्न मिल्छ। चर्पी गई हात धुने साबुन पानीले, हामी सबै स्वस्थ हुन्छौँ यस्तो बानीले। यसरी हात धोएर साबुन पानीले हात धुने बानी भएपछि त हामी सबैजना हेल्दी हुन्छौँ, स्वस्थ हुन्छौँ है। खाना खानु अघि अनि खाना खाएर, खाना खानु अघि अनि खाना खाएर, सफासँग हात धौ ज्ञानी भएर। राम्रो काम गर्ने मान्छे सबै ज्ञानी। खाना खानु अघि अनि खाना खाएर, राम्रोसँग हात धौ ज्ञानी बनेर। साबुन पानीले हो साबुन पानीले, मिची मिची हात धौ साबुन पानीले है। मिची मिची हात धुने औँला काप काप, काप काप भनेको यस्तो यस्तो भित्र भित्र के, यस्तो यस्तोमा पनि किटाणु हुन सक्छ नि त, यहाँ पनि माडी माडी धुनुपर्छ है। हात नधोई खाना खाने बानी खराब। हात नधोइकन खाने बानी त राम्रो पनि होइन, खराब बानी हो, बुझ्नुभयो नि है। साबुन पानीले हो साबुन पानीले, मिची मिची हात धो साबुन पानीले। कस्तो लाग्यो? राम्रो लाग्यो? अब हरेक घन्टा एक एक घन्टामा चाहिँ साबुन पानीले हात धुनु होला। यो गीत गाई गाई, साबुन पानीले हो साबुन पानीले, मिची मिची हात धो साबुन पानीले। राम्रो बानी हो नि त है।
दुध लिन पठाएको बिरालो अझै आएन। दुध लिन पठाएको बिरालो अझै आएन। दुध किन ल्याएन, आफैले त खाएन। बाँडी चुडी खाने हो यति थाहा पाएन। मासु लिन पठाएको कुकुर अझै आएन। मासु किन ल्याएन, आफैले त खाएन। बाँडी चुडी खाने हो यति थाहा पाएन। नरिवल लिन पठाएको बाँदर अझै आएन। नरिवल किन ल्याएन, आफैले त खाएन। बाँडी चुडी खाने हो यति थाहा पाएन। ला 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 ला।
अब चाहिँ मैले आज हजुरहरूलाई हाम्रो बानी अनि सरसफाइको कुरा गरिरहेको छु नि है। सरसफाइमा ध्यान दिएन भने, हामीले सरसफाइमा ध्यान दिएन भने, हामीले खराब बानी बसाल्यौँ भने के हुन्छ त? हामीलाई बिरामी पर्छौँ, हस्पिटल धेरै जानुपर्छ, औषधि धेरै खानुपर्छ, गाह्रो हुन्छ। त्यही भएर राम्रो बानी बसाल्नुपर्छ है। नुहाउने, हात धुने, यिनीहरू सबै राम्रो बानी हो नि। अरू के के हुन सक्छ? नङ छोटो छोटो पारेर काट्ने, आफ्नो वरिपरि सफा राख्ने, त्यस्तो चाहिँ राम्रो बानी हो। म एउटा कथा सुनाउँछु नि हजुरहरूलाई है। यो चाहिँ दुईजना साथीहरूको कथा हो। उहाँहरूको खराब बानीको कारण, खराब बानीले गरेर सरसफाइमा ध्यान नदिएर उहाँहरूलाई के भएछ यो कथाबाट जान्ने है त हामी।
कथा सुनाउँछु हस्। हेर्नुहोस् है त स्क्रिनमा। हेर्नुहोस् त, दुईजना साथीहरू थिए। यी दुईजना साथीहरू खुब मिल्थे, विद्यालय पनि सँगै जान्थे अनि उनीहरू बजार पनि सँगै घुम्न जान्थे। एउटै कक्षामा पढ्थे। दुईजना खुबै मिल्ने साथीहरू थिए। अब अर्को पिक्चर हेर्नुहोस् त। एक दिन चाहिँ दुवैजना सल्लाह गरेर बजार घुम्न गए। दुईजना बजार घुम्न गए। बजारमा उनीहरूलाई खुबै रमाइलो लाग्यो। बजारमा धेरै थरी कुराहरू देखे उनीहरूले। त्यसपछि एकजना साथीले बजारमा के देखे हेर्नुहोस् त यो पिक्चरमा, पानीपुरी। सडकमा राखेको पानीपुरी हेर्नुहोस् त, छोपेको पनि छैन, धुलो कति उडेर परेको होला त्यहाँ त। उनीहरूलाई पानीपुरी खुबै खान मन लाग्यो। उनीहरू हात पनि नधोइकन गएर पानीपुरी खाए दुवैजना साथी मिलेर। त्यसपछि अर्को पिक्चरमा हेर्नुहोस् त, ओहो, उनीहरूले मिठाई पसल पनि देखे। मिठाई पसलमा के के रहेछ? कति थरी मिठाई हुन्छ नि है। ओहो, मिठाई पसलको मिठाई पनि केहीले ढाकेको रहेनछ, त्यसमा पनि धुलो उडेर परेको होला, झिङ्गा पनि उड्दै उड्दै आएर बसेको होला है, कति धेरै कीटाणु होला। ओहो, त्यो पनि दुईजनाले किनेर खाए। ल हेर त, पानीपुरी पनि खाए, मिठाई पनि खाए, नढाकेको फोहोर, झिङ्गा पनि आएको थियो, ढाकेको पनि थिएन। ओहो, अब के हुने होला? ओहो, हेर्नुहोस् त यो पिक्चर, के भएछ उसलाई? पेट दुख्यो। ओहो, पेट दुखेछ उसलाई त, धेरै पेट दुखेछ। अर्को साथीले त बान्ता गर्न थालेछ। ओ, पेट दुख्यो अनि बान्ता पनि भयो। हिजो पानीपुरी नढाकेको, झिङ्गा भन्केको पानीपुरी मिठाई खाएको थियो नि त है सडकमा। ओ, आमाले उनीहरूलाई अस्पताल लानुभयो। अर्को पिक्चर हेर्नुहोस् त, डाक्टरले के गर्नुभएछ? उहाँलाई चेक गर्दै हुनुहुन्छ। ऊ डाक्टरले उहाँहरूलाई चेक गर्नुभयो, उपचार गर्दै हुनुहुन्छ। अनि डाक्टरले हात नधोई खानु हुँदैन, सडकमा पाउने कुरा खानु हुँदैन, ढाकेका खानेकुराहरू मात्र खानुपर्छ भन्नुभयो। अनि डाक्टरले चाहिँ धेरै पानी अनि फलफुल खाने सल्लाह दिनुभयो। के सल्लाह दिनुभयो? फलफुल अनि धेरै पानी खाने सल्लाह दिनुभयो। उनीहरू घर आए है। हेर्नुहोस् त, ठिक हो त? फेरि हजुरहरूले सम्झिनुहुन्छ कि हुन्न? म एकचोटि पिक्चर देखाउँछु, अघिको एक नम्बरदेखिको पिक्चर देखाउँछु, कथामा के भएको थियो भन्नुहोस् है त। यस्तो गर्नाले त्यो हजुरहरूले सम्झिनु हुन्छ कि हुँदैन, सम्झने शक्ति बढ्छ कि। म अब कथा भन्दिनँ, पिक्चर मात्र भन्छु, हजुरहरूले त्यो पिक्चरमा के भएको थियो अघि भन्नुहोस् है त। हेर्नुहोस् त, नम्बर 1 के रहेछ भन्नुहोस् भन्नुहोस्। दुईजना साथीहरू थिए। गुड, कस्तो राम्रो सम्झिनु हुँदो रहेछ। त्यसपछि सेकेन्ड पिक्चर, उनीहरू दुईजना बजार घुम्न गए। Good, right right. Third picture हेर्नुहोस् त, थर्ड पिक्चरमा के छ? उनीहरूले पानीपुरी देखे। पानीपुरी देखेपछि के भएको थियो भन्नुहोस् त? उनीहरूलाई खान मन लागेको थियो है, अनि खाए नि। त्यसपछि हेर्नुहोस् त यो पिक्चर, हो हो हो, उनीहरूले मिठाई पसल पनि देखे। के गरे अनि? सम्झिनु सम्झिनुहोस्, अघि भनेको थिएँ, सम्झिनु भयो? हो, मिठाई पनि किनेर खाए। यो चाहिँ के भयो? ओहो, पेट दुख्यो। उहाँहरूलाई त पेट दुख्यो, बान्ता हुन थाल्यो है। हेर्नुहोस् त, पेट दुखेको हेर त, बिचरा अय्या भनिरहेको छ पेट दुखेर। हामीले पनि कहिलेकाहीँ के के खाएको बेलामा अय्या मम्मी भन्छौँ नि है, पेट दुखेर। बिचरा माया लाग्यो मलाई। नखाएको भए पनि हुन्थ्यो नि सडकको खाना है, त्यो बाटोमा पाउने नढाकेको खानाहरू। भमिट पनि ओहो कति गाह्रो बिचरा। अर्को पिक्चर हेर्नुहोस् त, डक्टरकोमा जहाँ गए उनीहरू, आमाले डक्टरकोमा लानुभयो। डक्टरले के सल्लाह दिनुभयो त? धेरै पानी पिउनु, धेरै फलफुल खानु अनि जहाँ पाए त्यहीँ नखानु, हात धोएर खानु भन्नुभयो है डक्टरले। अब चाहिँ म के गर्छु थाहा छ? यो मेरो स्क्रिनमा प्रश्नहरू आउँछ। अघिको कथा थियो नि, त्यो कथाबाट म तपाईँहरूलाई प्रश्नहरू सोध्छु। त्यहाँ प्रश्नहरू हुन्छ, हजुरहरूले त्यसको ठिक उत्तर दिनुपर्छ है त। हेर्नुहोस् त प्रश्नहरू। 1 नम्बरको क नम्बरको प्रश्न हेर्नुहोस् त। दुईजना साथीहरू कहाँ गए? दुईजना साथीहरू कहाँ गए? यसको उत्तर भन्नुहोस् त। एकदम छिटो छिटो बजार भन्ने होइन नि त नि, फेरि एकदम मिलाएर भन्नुपर्छ। क्वेसनमा के छ हेर्नु त, प्रश्नमा दुईजना साथीहरू कहाँ गए छ। अब त्यसलाई मिलाएर भन्नुपर्छ नि त। दुईजना साथीहरू बजार गए, यसरी मिलाएर भन्नुपर्छ। भन्नुहोस् त, दुईजना साथीहरू कहाँ गए? भन्नुहोस् त, उत्तर भन्नुहोस्। गुड गुड, दुईजना साथीहरू बजार गए। त्यसपछिबाट अर्को 2 नम्बरको क्वेसन हेर्नुहोस् है त। उनीहरूले बजारमा के खाए? के खाए? मिलाएर उत्तर भन्नुपर्छ। उनीहरूले बजारमा के खाए? भन्नुहोस् भन्नुहोस्, उत्तर मिलाएर भन्नुपर्छ नि। पानीपुरी खाए, मिठाई खाए भन्ने होइन नि है, मिलाएर यसलाई टक्क मिलाएर भन्नुपर्छ नि। के खाए? उनीहरूले बजारमा के खाए? संयोग युनिक सारथीले मलाई उत्तर भन्दै हुनुहुन्छ। हो, उनीहरूले बजारमा पानीपुरी, मिठाई खाए। गुड। अर्को प्रश्न, भोलिपल्ट के भयो? के भयो भोलिपल्ट? मिलाएर उत्तर दिनुहोस् त। भोलिपल्ट उनीहरूको पेट दुख्यो, बान्ता भयो। अब अन्तिम प्रश्न है त। डाक्टरले उनीहरूलाई के सल्लाह दिनुभयो? डाक्टरले उनीहरूलाई के सल्लाह दिनुभयो? उत्तर भन्नुहोस् त, मिलाएर भन्नुपर्छ। लेजिका, दीप्ति, आरब, हो भन्नुभयो, सबैले भनिरहनु भएको छ, मैले सुनिरहेको छु। हो त, डाक्टरले उनीहरूलाई धेरै पानी पिउनु अनि धेरै फलफुल खानु भन्नुभयो है। गुड, यसलाई मिलाएर भन्नुभयो त। डाक्टरले उनीहरूलाई धेरै पानी पिउनु, धेरै फलफुल खानु भन्ने सल्लाह दिनुभयो। कस्तो राम्रो है, गुड। आयो नि है क्वेसन एन्सर, प्रश्न र उत्तर आयो नि है, गुड।
दुध लिन पठाएको बिरालो।
हामीले कथा पनि सुन्यौँ है। त्यसपछि मैले तपाईहरूलाई प्रश्न पनि सोधेँ। प्रश्नको उत्तर कसरी मिलाएर भन्ने त त्यो पनि सिकाएँ है। प्रश्न सोद्धाखेरि ठाडो उत्तर दिने हो त होइन नि है, मिलाएर दिनुपर्छ भनेर प्रश्नसँगै उत्तर पनि मिलाएर दिनुपर्छ भनेर मैले सिकाएँ नि है। मैले त्यहाँ हजुरहरूलाई प्रश्न सोधेको थिएँ, त्यसपछि हजुरहरूले मिलाएर उत्तर भन्न पनि जान्नुभयो। त्यसपछिबाट मैले हात मिची मिची कसरी धुनुपर्छ भन्ने पनि सिकाएँ। एकचोटि फेरि मलाई यो हात धुने कसरी त साबुन पानीले हो भन्ने गीत थियो नि अघि, एकचोटि फेरि गर्न मन लाग्यो। हजुरहरूलाई पनि मन लागेको छ है। के गर्ने थाहा छ? मैले भनेको थिएँ नि है अघि, एक घन्टामा एकचोटि हात धुने बानी बसाल्नुपर्छ, राम्रो बानी हो नि। केले धुने रे? साबुन पानीले। साबुन पानी छैन मसँग, मसँग त यो सेनिटाइजर छ, यसैले म त सेनिटाइजर लगाउने हो। हजुरहरू चाहिँ यो क्लास सिद्धिने बित्तिकै गएर साबुन र पानीले हात धुनुहोस् है। साबुन पानीले हो, साबुन पानीले, मिची मिची हात धौ साबुन पानीले, सिकाएको थिएँ नि है। आज हामीले बानीहरू, हाम्रो कस्तो कस्तो बानी छ, नराम्रो बानी जति सबै छोडेर राम्रो राम्रो बानी सिक्नुपर्छ भनेको थिएँ नि है। हजुरहरूले अनि मलाई के भन्नुभएको थियो? सबै हामी सबैको बानी एकदमै राम्रो छ भन्नुभएको थियो है। म अब चेक गर्छु हो कि होइन, कसको कसको बानी कस्तो रहेछ म चेक गर्छु, यहीँ बसी बसी चेक गर्छु टिभीमा है। के गर्ने थाहा छ? म यो स्क्रिनमा एउटा चित्र देखाउँछु, त्यो चित्र हेरेर तपाईँको बानी कस्तो छ त भन्नुहोस् है। यहीँबाट थाहा पाउँछु हजुरको राम्रो बानी हो कि नराम्रो बानी हो। ल हेर्नु है त, स्क्रिनमा हेर्नुहोस् त, के हो यो? जुत्ता। जुत्ता है। जुत्ता चाहिँ घुमेर आउने बित्तिकै, स्कुलबाट आउने बित्तिकै ढोकामा जाप्पाइ त्यहीँ फाल्ने गरेको छ है। हो, खराब बानी। जुत्ता लगेर कहाँ हाल्नु पर्यो हेर्नुहोस् त, कहाँ राख्नुपर्छ हेर्नुहोस् त। ऊ जुत्ता ऱ्याक, जुत्ता राख्ने दराज हुन्छ नि, सु ऱ्याक भन्छ। हो, जसले त्यही जुत्ता लगेर आफ्नो जुत्ता राख्ने ऱ्याकमा राख्छ उहाँ चाहिँ राम्रो, त्यो चाहिँ राम्रो बानी हो। जुत्ता कहाँ जाने रहेछ हेर्नुहोस् त, जुत्ता जुत्ता ऱ्याकमा। राम्रो बानी त त्यस्तो हो नि त। नराम्रो बानी चाहिँ के हो? आउने अनि गेटमै जुत्ता फाल्ने, भर्याङमै फालिदिने, ढोकामै फालिदिने, नराम्रो बानी। अब अर्को चित्र हेर्नुहोस् है त, के होला यो? ओहो, खेलाउनै खेलाउना रहेछ त्यो भुइँभरि हेर्नुहोस् त। राम्रो बानी हो यो। हजुरहरू पनि त खेलौना खेल्नुहुन्छ होला, हजुरहरूसँग पनि त गाडी छ होला, पुतलीहरू छ होला, अनि टक्क भुइँमा बसेर खेल्नुहुन्छ होला नि है। खेलिसकेपछि के गर्नुहुन्छ? यसरी नै भुइँमै फालिदिनुहुन्छ हो? होइन नि है, हजुरहरूको त राम्रो बानी छ। हेर्नुहोस् त, खेलौनाहरू लगेर कहाँ राख्ने? खेलौना राख्ने ठिक ठाउँ हुन्छ नि, खेलौनाको दराज। त्यो छैन भने एउटा बक्समा, कार्टुन बक्स हुन्छ नि, चाउचाउको बक्स, बिस्कुटको बक्सलाई पनि युज गर्दा हुन्छ, अथवा कुनै एउटा झोला युज गरे पनि हुन्छ। खेलौना चाहिँ उचित ठाउँमा राख्नु पर्यो। राम्रो बानी त त्यो हो है। अब अर्को हेर्नुहोस् त, के रहेछ? के रहेछ? प्लेट। खाना खाइसकेको प्लेट रहेछ नि। खाना खाइसकेको प्लेट जहाँ खाए त्यहीँ छोड्नुहुन्छ हो। मामुले हजुरहरूलाई खाना दिनुहुन्छ नि, डाइनिङ टेबलमा बसेर खानुहुन्छ होला, कोही चाहिँ भुइँमा पिर्कामा बसेर खानुहुन्छ होला है। खाने अनि त्यहीँ छोड्ने राम्रो बानी हो? होइन। के गर्नु पर्यो? आफूले खाना खाइसकेपछि प्लेट लगेर भाँडा माझ्ने ठाउँमा राख्नु पर्यो। आफ्नो प्लेट आफै लिएर जाने। हेर्नुहोस् त, सिङ्कमा, कसैको घरमा त्यही भाँडा माझ्ने सिङ्क छ होला, कसै कसै त्यो बाटामै माझ्नुहुन्छ होला।
कोही कोहीले चाहिँ घरभन्दा बाहिर माझ्नुहुन्छ होला है। खाना खाइसकेको प्लेट, आफूले खाना खाएको प्लेट भाँडा माझ्ने ठाउँमा लगेर राख्ने बानी राम्रो हो। त्यस्तो बानी सिक्नुपर्छ। त्यसपछि यो के होला? ओहो, चक्लेटको खोल, कागजको टुक्रा कहाँ फाल्ने? खाने अनि त्यहीँ फाल्ने हो। खराब बानी हो त्यो त। राम्रो बानी त के गर्ने हेर्नुहोस् त, त्यहाँ चित्रमा देखाएको छ नि, डस्टबिन युज गर्ने। हजुर, डस्टबिन। फोहोरहरू फाल्न त सधैँ डस्टबिनको प्रयोग गर्ने बानी गर्नुपर्छ, त्यो चाहिँ राम्रो बानी हो। हजुरहरू केरा खानुहुन्छ नि, केरा, त्यो केराको बोक्रा कहाँ फाल्ने? त्यहीँ भुइँमा फाल्ने अनि मान्छे चिप्लेर लड्छ नि है। राम्रो बानी हो त? होइन, डस्टबिनमा लगेर हाल्नु पर्यो। फोहोरहरूलाई सबैलाई डस्टबिनमा लगेर हाल्ने बानी चाहिँ राम्रो हो। थाहा पाउनु भयो नि है। अबदेखि राम्रो बानी मात्र बसाल्नुपर्छ है, नराम्रो बानी बसाल्नु हुँदैन। नराम्रो बानी भएको मान्छेलाई त कसैले मन पराउँदैन। मामुले पनि गाली गरेको गरे, बाबाले पनि गाली गरेको गरे, साथीहरूले पनि मन पराउँदैनन्। राम्रो बानी भएको मान्छेलाई सबैले मन पराउँछन् अनि आफ्नै लागि पनि राम्रो हो नि त है। त्यसकारण राम्रो राम्रो आज मैले कति थरी बानीहरू भने नि है, राम्रो राम्रो बानीहरू कस्तो रहेछ भने दाँत माझ्ने, मुख धुने, त्यसपछिबाट खाँदाखेरि चम्चाको प्रयोग गर्ने पनि राम्रो बानी भनेको छु नि है। हात धुने, नुहाउने, यी सबै राम्रा बानी हुन्। त्यसपछि आफ्नो सामान उचित ठाउँमा राख्ने, खाट मिलाउने, कुचो लगाउने, यी सबै राम्रो बानी हो। राम्रो बानी सिकौँ है त। अब आजलाई चाहिँ यति मात्र गर्छु म, अर्को दिन फेरि नयाँ नयाँ कुरा सिक्नुपर्छ। आज सबै सिक्यो भने त म्यामले कति धेरै भनेको, कति धेरै भन्नुभएको, किन भन्नुभएको जस्तो लाग्छ नि है। हो, त्यसकारण आज चाहिँ यति मात्र। के के सिक्यौँ आज हामीले? फर्स्टमा चाहिँ हाम्रो पहिरनको बारेमा के गर्यौँ हामीले? रिभिजन गऱ्यौँ है हजुर। त्यसपछिबाट हामीले राम्रो बानीको बारेमा पढ्यौँ, हात धुने तरिका सिकाएँ हजुरलाई मैले। त्यसपछिबाट के के हो त राम्रो बानी, कस्तो कस्तो बानी सिक्नुपर्छ पनि सिकाएँ है। अब आज त्यो के गराउने होला? भिडियो बनाएर पठाउनु पर्यो नि त, कसको के को भिडियो बनाउने होला त? आज चाहिँ हजुरहरूलाई मैले भनेको थिएँ नि 30 देखि 40 सेकेन्डसम्म मजाले साबुन पानीले हात धोएर यस्तो काप कापमा धोएर पखाल्नुपर्छ भनेको थिएँ नि है। त्यस्तै गरेको भिडियो बनाएर पठाउँदा पनि हुन्छ हामीलाई, हुन्छ? ल त आजको लागि चाहिँ यति नै, अर्को दिन भेटौँला। बाई बाई, नमस्ते सबैलाई, bye bye.
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
You are watching Yoho Television HD. Stay connected.